भुटानमा गीत सङ्गीत र समाजसेवाका माध्यमबाट Nepali भाषी भुटानीमाथि राज्यले गर्ने थिचोमिचो विरुद्ध लागेर 1989मा देश छाडेर हिँड्नुपर्दा यी गायक तथा सङ्गीतकारका आँखा मात्र रोएनन्, मन पनि रोयो। भुटानबाट खेदिएपछि केही वर्ष Sikkim, दार्जिलिङतिर बरालिए यी सङ्गीतकर्मी। त्यहीँबाट Bhutan सरकारको तानाशाही विरुद्ध आवाज उठाइरहे, उठाइरहे, तर केही लागेन। कुनै बेला गीत सङ्गीतमा निकै छाएका उनी हाल नेपालमा शरणार्थी जीवन बिताइरहेका छन्, तर सङ्गीत कर्म भने अझै जारी छ। आज हामी यिनै गायक सङ्गीतकार Pratap सुब्बाका पलहरूलाई कार्यक्रम ती पलहरूमा समेट्नेछौँ।